ठेकेदारको लापरवाहीका कारण फेवातालको मुहान खहरे खोलामा निर्माण गरिएको सिल्ट्रेसन चेकड्याम 2 महिना नपुग्दै भत्किएको छ। पीके जेभी कन्स्ट्रक्सनले निर्माण गरेको ड्याम हस्तान्तरण नहुँदै भत्किन गएको हो।
ताल पुरिँदै गएको भन्दै पोखरा महानगरले फेवातालको मुख्य स्रोत हर्पन खोलाको घाटीछिना, बेतियानी खोलामा दुई ठाउँ, लौरुक खोला, अँधेरी खोलामा चेकड्याम र सिल्ट पोखरी निर्माण गर्न 28 करोड 96 लाख रुपैयाँमा पीके जेभी कन्स्ट्रक्सनसँग सम्झौता गरेको थियो। एक वर्षको अवधिमा निर्माण सक्नुपर्ने सम्झौता भए पनि कम्पनीले झन्डै 4 महिना अगावै काम सकेको हो। काम सक्न हतार र कमसल सामग्री प्रयोगले निर्माण भएको 2 महिना नबित्दै पोखरा 23 स्थित ठुलाखेत अँधेरी खोला र हर्पन खोलामा बनाइएको सिल्टेसन ड्याम हस्तान्तरण पूर्व नै भत्किएको हो।
पहिलो देखाइमा त निकै राम्रो जस्तो देखाएको थियो, तर अहिले यो ड्याम जति खत्ते खोलिएर केही पनि छैन, भत्केर ऊ माथि जाली लगाएको त जाली पनि गएर केही पनि छैन।
जलाधार क्षेत्रबाट वर्षेनी बगेर आउने गेग्रिन रोक्न बनाइएको ड्याम कमसल सामग्रीकै कारण भत्किएको स्थानीयको आरोप छ। वर्षाको भेलले अँधेरी खोलामा ड्यामको पर्खाल र ढुङ्गा भरेको जाली बगाएको छ भने हर्पन खोलाको ड्याममा भ्वाङ परेको छ। 2 महिना अघि निर्माण भएका ड्याम भत्किन थालेपछि तटीय क्षेत्रका बस्ती जोखिममा परेका छन्।
200-250 घरधुरी त्यहाँ छन्, यतापट्टि 100 घरधुरी छन् र यता तलपट्टि 50-60 घरधुरी छन्। करिबन 400 घरधुरीलाई यसले असर पार्न सक्छ।
निर्माण कम्पनीले भने निर्माण सम्पन्न गर्ने समय रहेकाले ड्याम निर्माणाधीन अवस्थामै रहेको दावी गरेको छ। यता महानगरले ठेकेदार कम्पनीकै कमजोरीका कारण सिल्टेसन चेकड्याम भत्किएको निष्कर्ष निकालेको छ। महानगरको प्राविधिक टोलीले ड्यामको स्थलगत अध्ययन गरी निर्माण कम्पनीको कमजोरीबारे ध्यानाकर्षण गराएको छ।
यसको समस्या के हो र यसलाई सुल्झाउनुपर्छ भनेर महानगर नेतृत्वले प्राविधिक शाखालाई ध्यानाकर्षण गराएर त्यसतर्फ उन्मुख भइसकेको अवस्था हामी देख्दछौँ।
सरकारले समयमा निर्माण कार्य नसक्ने र कमसर निर्माण सामग्री प्रयोग गर्ने निर्माण कम्पनीलाई कालो सूचीमा राखेर कारबाही गर्ने जनाए पनि कार्यान्वयन भने हुन सकेको छैन। निर्माण सम्पन्न भएर हस्तान्तरण नगर्दैखेरि भत्किएका यी चेकड्यामहरूले गर्दा अन्य सम्पन्न भइसकेका चेकड्यामहरूमाथि पनि प्रश्न खडा गरेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।